फागुन 12 गते काठमाडौँ घट्टेकुलो स्थित शान्ति थापाको घरमा कोशी ग्यासको अनौठो सिलिन्डर भेटियो। बाल्दा बाल्दै झ्याप्प निभेको सिलिन्डरको तौल खाली सिलिन्डर भन्दा 8 किलो बढी भए पनि नबलेपछि पानी होला भनेर शङ्का गरियो। फागुन 14 गते पीडित उपभोक्ता शान्ति थापा र उपभोक्ता हित संरक्षण मञ्चले वाणिज्य विभागमा कोशी ग्यासको उपभोक्ता मारा कालो करतुत विरुद्ध किटानी उजुरी दिए। उपभोक्ताको स्वास्थ्य, सम्पत्ति अनि सुरक्षामा गम्भीर खेलवाड गरेको भन्दै कोशी ग्यास र सञ्चालक विजय हरि शर्मा तथा कर्मचारी दिल्ली ढकाल विरुद्ध किटानी उजुरी हालिएको हो। फागुन 15 गते उपभोक्ताले उजुरीसँगै बुझाएको कोशी ग्यासको सिलिन्डर खोल्दा नभन्दै 8 किलो पानी निस्कियो। वाणिज्य विभाग, सञ्चारकर्मी, उपभोक्तावादी, पीडित उपभोक्ता, नागरिक समाज र सर्वसाधारणको रोहबरमा वाणिज्य विभागकै आँगनमा खोलिएको सिलिन्डरभित्र एक बाल्टी पानी भेटिएको हो।
मैले देखेको त पानी नै हो, त्यो पानी नै हो। जस्तो लेदो भए त अलिक बाक्लो हुनुपर्ने, त्यो त पानी नै हो।
कोशी ग्यासको सिलिन्डरभित्र तपाईँ देख्दै हुनुहुन्छ दर्शकहरू, एक बाल्टी पानी भेटिएको छ। वाणिज्य विभागको रोहबरमा आज यो सिलिन्डर खोलिएको छ र तपाईँ देख्न सक्नुहुन्छ यसमा एक बाल्टी पानी छ। 14.2 किलो ग्यासमा झन्डै झन्डै आधा अर्थात् 7 किलो पानी कोशी ग्यासको यो सिलिन्डरभित्र भेटिएको छ। कोशी ग्यासको सिलिन्डरमा पानी नै भएको सिलिन्डर खोल्दा त्यहाँ रहेका सर्वसाधारण र नागरिक समाजका अगुवाहरूले पुष्टि गरेका छन्।
अब यस्तो किसिमको काम जसले गर्छ यस्तो खालको कम्पनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
अब यसको राम्रोसँग छानबिन गरेर कडाभन्दा कडा कारवाही, कसले चाहिँ यस्तो काम गरेको।
हामीले आज ग्यास प्रयोग गर्थ्यौँ नि, त्यसमा ग्यास नभएर पानी भेटिरहेको छ। हामीले उपभोक्ताले ग्यास प्रयोग नगरेर के हुन्छ भन्दाखेरि पानी प्रयोग गरिरहेको छौँ।
वाणिज्य विभागले तयार पारेको मुचुल्कामा पनि 8 किलो पानी नै भएको स्पष्ट खुलाइएको छ। तर 3 महिना 5 दिन बितिसक्दा पनि उपभोक्ता मारा कोशी ग्यासलाई वाणिज्य विभागले कारवाही गर्न सकेको छैन। सबै सबुत प्रमाण हातमै पुर्याइदिए पनि बजार अनुगमन तीव्र पारेको ध्वास दिने वाणिज्य विभागले कोशी ग्यासलाई कारवाही गर्न खुट्टा कमाइरहेको छ। बजार अनियमितता गर्नेलाई तुरुन्तै कानुनी कठघरामा ल्याउन सक्ने विभागले 3 महिनामा कोशी ग्यासका सञ्चालक र कर्मचारीसँग सामान्य सोधपुछ बाहेक सिनको भाँचेको छैन। उपभोक्ता अधिकार कर्मी भन्छन्, विभागले चाहे कालो बजारी गर्नेको तुरुन्तै कारोबार बन्द गरेर कारवाही प्रक्रिया अघि बढाउन सक्छ।
कैद र सजाय जरिवाना दुवैको माग दाबी गरेको छौँ र त्यसमा चाहिँ वाणिज्य विभागले आफ्नो प्रक्रिया पुरा गर्ला, कानुनी प्रक्रिया पुरा गर्ला र वाणिज्य विभागले एउटा के अधिकार छ भने कारोबार चाहिँ तुरुन्तै रोक्का गर्ने अधिकार छ। अब यसलाई कसरी उसले चाहिँ प्रयोग गर्छ, त्यो कानुनलाई कसरी प्रयोग गर्छ, त्यो हेर्न बाँकी छ।
तर कोशी ग्यासको हकमा भने यो भएन। बरु विभागले बजार अनुगमन गर्ने कर्मचारी नभएको ढोङ पिट्दै कोशी ग्यासको फाइल अन्धकार दराजभित्र कतै ढुसी पारेर फालेको छ। वाणिज्य विभागको यस्तो चाला कहिलेसम्म? कोशी ग्यासले विभागलाई के जादु गर्यो त्यस्तो जसले कारवाही गर्न रोकेको छ? सबुत नपुगेको स्पष्टोक्ति दिने वाणिज्य विभागलाई अर्को एउटा प्रमाण पनि दिन्छौँ हामी। कोशी ग्यासका सिनियर कर्मचारी दिल्ली ढकालले फागुन 12 गते शान्ति थापाको घर घट्टेकुलोमै पुगेर सार्वजनिक रूपमा गल्ती स्वीकारिसकेका छन्। हेर्नुहोस् त्यो एक्सक्लुसिभ बाइट।
पानी बग्दैछ होइन, पानी बग्दैछ होइन, पानी बजिरहेको छ, त्यस्तो हुनसक्छ। यो टेक्निकल कुरा भयो होइन। त्यसलाई लगेर हामीलाई पनि प्रब्लम आएको छ, पहिला पनि आएको। हामी कस्टमर कहाँ गयो, एक दिन दुई दिन बलेपछि फेरि कस्टमरले फिर्ता ल्याउनु भयो, हामीले त्यसको रिप्लेस गर्ने सिस्टम हो त्यो, हामीले त्यसको रिप्लेस गर्ने सिस्टम हो त्यो।
उपभोक्ताले यति धेरै सबुत पेश गर्दा पनि कारवाही नगर्ने वाणिज्य विभागको नियतमा खोटो छैन होला भनेर कसरी पत्याउने आम जनताले? खोज खबरका लागि क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथमा सरल गुरुङ, काठमाडौँ। फागुन 12 गते काठमाडौँ अनामनगर स्थित शान्ति थापाको घरमा भेटिएको कोशी ग्यासको सिलिन्डरमा फागुन 15 गते वाणिज्य विभागले 8 किलो पानी भएको पुष्टि गरेको हो। ग्यासको नाममा पानी बेच्ने उपभोक्ता मारा कोशी ग्यासलाई भने वाणिज्य विभागले कारवाही गर्न प्रक्रिया नै सुरु गरेको छैन। 3 महिना 5 दिनमा हामीले कोशी ग्यासको कालो करतुतबारे निरन्तर खोज खबर गरिरहेका छौँ। कोशी ग्यासको अरू थुप्रै उपभोक्ता मारा कालो करतुतको सदृश्य प्रमाणहरू पनि हामीले फेला पारिसकेका छौँ। कोशी ग्यासको कारवाही प्रक्रियाबारे बुझ्न जाँदा वाणिज्य विभागका कर्मचारीदेखि हाकिमसम्मले हामीलाई पटक पटक दुर्व्यवहार गरिसकेका छन्। कोशी ग्यासको नाम सुन्ने बित्तिकै कर्मचारीहरू हामीसँग कड्किने गर्छन्।
तपाईँ कस्तो चाहिँ संचारको चाहिँ तपाईँ कस्तो पत्रकारिता गर्दै हुन्छ, तपाईँ कस्तो संचारको चाहिँ माध्यमबाट तपाईँले चाहिँ सूचना प्रवाह गर्दै हुन्छ भन्नु त? तपाईँ एउटा सूचना प्रवाह गर्न आउनुभएको मान्छे तपाईँ मलाई के गरेर भन्दै हुन्छ?
तपाईँले पनि हिस्सा पाउनुभयो भनेर सोधेँ मैले, सोधे हो सर, मैले पाउनु हो, मैले त्यही भएर सोधेँ, त्यही भएर सोधेँ।
तपाईँले भागभन्डा पाउनुभयो भन्नुहुन्छ, तपाईँले देख्नु भएको छ? तपाईँ देख्नु भएको छ? जब देख्नु भएको छ किन सोध्ने?
किन सोध्न पाउँदैन?
तपाईँ देख्नु भएको छ किन सोध्ने?
तपाईँले हो कि होइन भनेर सोध्नु त भएन सर।
तपाईँले प्रमाण पेस गर्नुपर्छ।
तपाईँ किन पड्कायो सर यसरी कोशी ग्यासको विषयमा?
होइन, तपाईँ कस्तो पत्रकार? तपाईँ कस्तो पत्रकार?
ठिक छ, तपाईँले
यो मुलुकको कस्तो पत्रकार तपाईँ?
ठिक छ, म हरेक 1260 सिलिन्डर भरिन्छ, एउटा मात्रै सिलिन्डरमा पानी भरिन्छ।
भने तपाईँले कसरी थाहा भयो एउटा मात्रै सिलिन्डरमा छ भनेर?
हामीलाई त एउटा मात्रै ल्याउनु हो नि तपाईँहरूले।
ए भने कोशी ग्यासको मन्तर लागेर हो वा अरू नै कारणले होइन भने विभागका कर्मचारीहरू कोशी ग्यासको नाम सुन्ने बित्तिकै हामीसँग किन कड्किन्छन्? कर्मचारी नाम सुन्ने बित्तिकै हान्ने साँडे जस्तो हुने अनि विभाग कारबाही प्रक्रिया नै अगाडि नबढाउने। यसले कोशी ग्यासले टुनामुना गरेन होला भनेर कसरी पत्याउने? तर शुक्रबार दिउँसो हामी फेरि पुग्दा कारबाही गर्छौँ भनेर झारा टार्ने उत्तर दोहोर्याउन पछि परेनन् विभागका हाकिमहरू।
अब हामी चाहिँ अब निरीक्षण अधिकारी आज हाजिर हुनुभएको छ, उहाँलाई अब भोलि शनिबार भयो, अब आइतबारदेखि त्यो मुद्दालाई चाहिँ सिरियसली हेर्ने र त्यो प्रक्रिया अगाडि बढाउने कुरामा हामी उहाँलाई चाहिँ भन्छौँ र त्यो अनुसार अगाडि बढ्छ।
हाकिम साहबको आइतबार कहिले आउँछ, आम उपभोक्ता कुरिरहेका छन्। कोशी ग्यासले हामीसँग पनि समाचार प्रसारण नगर्न बार्गेनिङ गरेका छन्। तर आम उपभोक्ताको प्रत्यक्ष सरोकारसँग जोडिएको उपभोक्ता मारासँग समाजको पहरेदारले सम्झौता गर्छ भनेर कसरी सोच्यो कोशीले? त्यसो त हामीलाई कोशी ग्यासका रिपोर्टिङका क्रममा हमला पनि भएका छन्। शुक्रबार काठमाडौँ कालिका स्थानमा कोशी ग्यासका डिपो सञ्चालकहरूले हाम्रो क्यामेरा मात्रै खोसेनन्, हुने नहुने गाली अनि हातै हालेर दुर्व्यवहार गरे।
तपाईँलाई यहाँ सुन्नु, मेरो पसललाई मैले तपाईँलाई ग्यास मेरो पसललाई किन तपाईँलाई फोटो खिच्नु भन्नु त? मेरो पसललाई कुनै कस्टमरले कम्प्लेन गरेको छ नि भन्नु न। तपाईँलाई मेरो पसलबाट आएको छ कम्प्लेन?
यो छोड्नु, यो छोड्नु न, छोड्नु न, छोड्नु।
तपाईँलाई मेरो पसलबाट कम्प्लेन आएको छ कि छैन त्यो भन्नु न पहिले।
हामी ग्यास ल हान्नु, ल हान्नु त, हान्नु त, ल हान्नु त, हानेर देखाउनु न, हानेर देखाउनु, ल हानेर देखाउनु न, हानेर हानेर देखाउनु ल, हानेर हानेर देखाउनु ल, हानेर तपाईँ हानेर देखाउनु, मलाई हानेर देखाउनु ल,
अर्काको पसलमा किन दिन्छु नि फेरि एकखेरमा नबोल्नु। तैँले भेटिस् तँलाई हान्नु किन अर्काको पसलमा फोटो खिच्नु भनेको फोकटिया? के काम छ तेरो?
मलाई हानेर देखाउनु ल, हानेर देखाउनु तपाईँ, हानेर देखाउनु ल, सक्नुहुन्छ हान्न?
हेर्नुहोस् त कस्तो लफडा गर्ने छ।
नबोल है, चुप नबोल। त तँलाई के मेरो दोकानमा फोटो खिच्नु बोलाएको छ? मेरो दोकानमा भेटेको थिइस् तैँले?
हामी कोशी ग्यासको डिपोहरूमा अरू पनि काला सिलिन्डर छन् कि भनेर बुझ्न संयम र सौहार्द तरिकाले यो गीता डिपोमा पुगेका थियौँ। तर यी सञ्चालक महिला र उनका भाइ देव प्रसाई हामी माथि यसरी खनिए लाग्थ्यो चोर समात्न आएका प्रहरीलाई एक्कासी लुकेर बसेका चोरहरूले आक्रमण गरेका हुन्।
बोलाएको छ मेरो दोकानमा भेटेको थिइस् तैँले?
के अरे?
नबोल यहाँ। तँलाई जसको दोकानमा भेटिस् त्यही दोकानमा जा न, मैले त बोलाएको छु तँलाई। चुप नबोल, जा सामान लग्ने।
हामीले सम्झाउन खोज्दा पनि उनको अपशब्दको रफ्तार रोकिएन, बरु बढिरह्यो।
तपाईँ सबै मान्छे लिएर हटाइदिनु यो मान्छे पहिले पहिले मान्छे हटाइदिनु तपाईँले मलाई रिस नउठाउन।
दाइ दाइ दाइ, एकैछिन दाइ,
तिमीहरूको बङ्कारा झारिदिन्छ। अर्काको दोकानमा कुनै आधार प्रमाण बिना तिमीहरूलाई खाना बनाउँदा लाज शरम लाग्दैन?
प्रमाण
अन्त तँलाई म तँ नि भन्दैछु कि तेरो पनि देखा मिडियामा। तर तेरो बाउले तँलाई जाहिर खान पठायो होला, राम्रो सभ्यता बनाएर तेरो सभ्यता।
दिदी गालीको गोली छोड्दै थिइन् अनि भाइ हाम्रो तस्बिर मोबाइलबाट खिच्दै धम्की दिइरहेका थिए।
त्यो पुलिस आउनुको मान्छे आइज त।
एकछिन पक्र यहाँनिर कुरा गरौँ न राम्ररी। अब तपाईँ किन आउनुभयो, कसले पठायो यहाँ भन्नुहोस् त? के भेट्नुमा कम्प्लेन किन खेल्न चाहनुहुन्छ तपाईँ यहाँ?
हामी त टिभीबाट आएको
टिभीबाट तपाईँलाई कसले पठायो त?
टिभीबाट आएको जहाँसुकैबाट आउनुभयोस् नि तपाईँ, मतलब छैन हामीलाई।
कसले पठायो तपाईँलाई?
को कुन टिभी, कहाँ हो टिभी, मलाई मतलब छैन।
कस्टमरले पठायो? कस्टमरले पठायो तपाईँलाई?
सूचनाको संवाहक, सञ्चारकर्मी र सञ्चार साधनमाथि धावा बोल्ने यी महिला र उनका भाइमाथि पनि कारवाही गरियोस्। ग्यास नपाएर प्याक प्याकी भएका उपभोक्ताहरूलाई ठगी गर्ने क्रम बढेको छ। धमिलो पानीमा माछा मार्नेहरू सल बलाएका छन्। ग्यासमा भएको अनियमितता रोकिनुपर्छ, जसका लागि कालोबजारी गर्नेहरूले उन्मुक्ति पाउनुहुन्न। खोज खबरका लागि क्यामेरा पर्सन सञ्जय न्यौपानेका साथमा सरल गुरुङ, काठमाडौँ।